सपना त्यो होइन जो निदाउँदा देखिन्छ, सपना त त्यो रहेछ जसले निदाउनै दिएन। नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण र तपाई जीवनमा सफलता चाहनुहुन्छ भने तपाईको लागि महत्त्वपूर्ण तीनवटा टिप्स लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाई सफल बन्न अवश्य पनि सहयोग मिल्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मित्र, तपाई जीवनमा साँच्चै सफलता चाहिरहनु भएको छ, तर कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने भनेर बाटो अलमलमा परिरहनु भएको छ। यदि छ भने तपाई यो भिडियो अन्त्यसम्म हेर्नुहोला। हेर्नुहोस् मित्र, तपाई साँच्चै जीवनमा सफल बन्न चाहनुहुन्छ भने तपाई सोचेर मात्र नबस्नुहोस्। तपाईले यी तीनवटा टिप्स अवश्य पनि आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्नुहोस्। ज्ञान लिएर मात्र ठुलो कुरा होइन, ठुलो कुरा हुँदैन। तपाई जति कुरा सिक्नुभयो त्यो कुरालाई आफ्नो व्यवहारमा लागू गर्नुपर्छ, नत्र भने यो संसारमा ज्ञानको कमी छैन मान्छेहरूसँग। एउटा भनाइ छ, नलेज is power, तर यो भनाइलाई अलिकति मोडिफाई गर्ने बेला भएको छ। कुरा के रहेछ भने अप्लाई नलेज is power रहेछ कि हामीले सिकेको ज्ञान, प्राप्त गरेको नलेज आफ्नो जीवनमा कतिको प्रयोगमा ल्याइरहेको छ हो, त्यसले तपाईलाई र मलाई र हामी सबैलाई फरक पर्ने रहेछ। त्यसैले आजको यस भिडियोमा तपाईहरू सामु सफलताको लागि महत्त्वपूर्ण तीनवटा टिप्स सेयर गर्नेछु, जसबाट तपाई अवश्य पनि तपाईले चाहनुभएको कुरा पाउनुहुनेछ र सफल बन्नुहुनेछ। तपाईको व्यक्तिगत सफलता, पारिवारिक सफलता, राजनीतिक सफलता, आर्थिक सफलता, एजुकेसनको सफलता, तपाई जे चाहनुहुन्छ त्यो प्राप्त गर्न सक्नुहुनेछ। तर त्यसको लागि तपाईले यी तीनवटा टिप्सलाई आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्नुपर्छ। आउनुहोस्, नम्बर 1, गोल सेट गर्नुहोस्। मित्र, मैले अघि नै भनिसके, जुनसुकै क्षेत्रमा सफलता चाहनुहुन्छ भने गोल सेट गर्नुहोस्। तपाई लक्ष्य निर्धारण गर्नुहोस्। यदि गर्नु भएन भने तपाई बाटोमा हराउनु हुनेछ, किनभने तपाईसँग फिक्स लक्ष्य छैन भने काम गर्दै जाँदाखेरि तपाईलाई दुःख हुन्छ, पीडा हुन्छ अनि आलोचना हुन्छ। त्यतिखेर तपाई गिभ अप गर्नुहुन्छ। तर तपाईमा एउटा निश्चित लक्ष्य छ, म जसरी पनि यो ठाउँमा पुग्नु छ भनेर गोल सेट छ भने तपाई जस्तोसुकै दुःख आए पनि, पीडा आए पनि, सङ्घर्ष आए पनि त्यो कामलाई छोड्नुहुन्न। त्यसकारणले जीवनमा क्लियर गोल हुनु आवश्यक छ। यदि तपाई काठमाडौँबाट भैरव जान खोज्नु भएको छ, टिकट काउन्टरमा गएर टिकट दिनु भन्दाखेरि त्यो टिकट काउन्टरको मान्छेले तपाईलाई टिकट दिनेवाला छैन। किन? किनभने तपाई कहाँ पुग्ने त्यो भन्नुभएको छैन। त्यसकारण जीवनमा उद्देश्य अर्थात् कहाँ पुग्ने त्यो प्रष्ट हुनुपर्छ। जस्तै तपाईले एउटा चिठी लेख्नुभयो र त्यसलाई खाममा राखेर प्याक पनि गर्नुभयो। अब पठाउँदाखेरि तपाईले त्यो चिठी कहाँ पुग्छ थाहा छैन, किनभने त्यो चिठीमा ठेगाना लेखिएको छैन। हो, त्यसै गरी मित्र, तपाईसँग एउटा निश्चित लक्ष्य छैन भने तपाई गन्तव्यमा तपाईले सोचेको कुरा प्राप्त गर्न सक्नुहुन्न, अझ भनौँ तपाई सफल बन्न सक्नुहुन्न। त्यसकारणले मित्र, जीवनमा एउटा निश्चित लक्ष्य लिनुहोस्। म यो स्थानमा पुगेर छाड्छु, म यति समयभित्रमा म यसरी गोल सेट गर्नुहोस्, अनि मात्र तपाई सफल बन्नुहुनेछ। संसारमा जति पनि मानिसहरू सफल बने ती सबै मानिसहरूले गोल सेट गरेकै हुन्छ। अब तपाई पनि गोल सेट गर्नुहोस् र अगाडि बढ्नुहोस्। पक्का सफलताले तपाईलाई कुरिरहेको छ। नम्बर 2, एक्सन यानि कि कार्य गर्नु। जीवनमा यो गर्छु, त्यो गर्छु, त्यहाँ पुग्छु, ऊ त्यहाँ पुग्छु भनेर मात्र सोचेर मात्र ठुला ठुला कुरा गरेर मात्र हुँदैन। तपाईँ त्यो लिएको ज्ञानलाई एक्सन यानि कि कार्यान्वयन गर्न सुरु गर्नु पर्यो है। यदि तपाईँ सोचेर मात्र बस्नुभयो भने जीवनमा सफलता तपाईँबाट टाढा टाढा भाग्नेछ। त्यसकारणले मित्र, तपाईँ जहाँ पुग्नुहुन्छ त्यसको लागि तपाईँ कार्य गर्नुहोस्। अहिलेदेखि नै सानो सानो तर ठोस कार्य गर्नुहोस्, सही कार्य गर्नुहोस्, आफ्नो गोल अनुसारको कार्य गर्नुहोस् है। त्यसअनुसार तपाईँ हिँड्नुभयो भने तपाईँ अवश्य पनि सफल बन्नुहुनेछ। नम्बर 3, कन्सिस्टेन्सी यानि कि निरन्तरता हो। जीवनमा तपाईँ सफलता चाहनुहुन्छ भने तपाईँको लागि तेस्रो महत्त्वपूर्ण हेबिट भनेको निरन्तरता। मित्र, तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ, पानी ढुङ्गाभन्दा कति कमलो छ। तर त्यही पानी ढुङ्गामा रेगुलर निरन्तर तप्पा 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 चुहिँदाखेरि त्यही पानीले त्यो कडा चट्टानलाई फोरेर प्वाल पारिदिन्छ। हेर्नुहोस् त निरन्तरताको शक्ति। त्यसकारण मित्र, तपाईँ जीवनमा साँच्चै सफलता चाहनुहुन्छ भने निरन्तरतालाई आफ्नो जीवनमा जोड्नै पर्छ। निरन्तरता छैन भने तपाईँसँग जस्तोसुकै प्लान भए पनि, जस्तोसुकै योजना भए पनि, जस्तोसुकै तपाईँको मिसन भिजन भए पनि तपाईँ सफल बन्न सक्नुहुन्न। त्यसकारणले मित्र, तपाईँ निरन्तरता लागिरहनुपर्छ। जीवनमा निरन्तरता लागिरहँदाखेरि आफ्नो गोलप्रति कन्सिस्टेन्सी भएर लाग्दाखेरि अनेकौं समस्याहरूसँग हामीले फेस गर्नुपर्ने हुन्छ। कतिखेर हामी गिभअप गरौँ जस्तो लाग्छ, मैले गर्न सक्दिनँ होला भन्ने जस्तो पनि लाग्छ। तर मित्र, यो समयमा पनि तपाईँ जब दृढ भएर मुसुक्क हाँसेर तपाईँ आफ्नो लक्ष्यतिर लम्किनुहुन्छ, अगाडि बढ्नुहुन्छ भने तपाईँ अवश्य पनि सफल बन्न सक्नुहुनेछ। संसारमा 95%, लगभग 90 देखि 95% मानिसहरू असफल छन्। हो, ती मानिसहरू दुःख पर्ने बित्तिकै, समस्या आउने बित्तिकै, आलोचना हुने बित्तिकै तिनीहरूले आफ्नो गोल बिर्सेर बाटो बदलेका छन् र त उनीहरू 90%, 90%मा गनिन्छन्, असफलमा गनिन्छन्। तर 10% जो मानिस सफल बने ती मानिसहरूले आफ्नो लक्ष्य प्राप्तको लागि निरन्तरता लागिरहे, चाहे जुनसुकै मूल्य चुकाउन परे पनि पछि परेनन्। जतिसुकै दुःख, पीडा, हन्डर र मानसिक र शारीरिक जस्तोसुकै दुःख खेप्नको लागि पनि तयार भए र त उनीहरूको नाम इतिहासमा राखेका छन्। त्यसकारणले मित्र, जीवनमा म फेरि पनि भिडियोको अन्तमा के भन्न चाहन्छु भने, जीवनमा साँच्चै सफलता चाहनुहुन्छ भने यी तीनवटा सूत्र फेरि पनि म भन्छु। नम्बर 1, गोल सेट गर्नुहोस्। नम्बर 2, एक्सन गर्नुहोस्। नम्बर 3, कन्सिस्टेन्सी भएर लाग्नुहोस्। यो जीवनमा, यो संसारमा तपाईँको लागि कुनै पनि कुरा असम्भव छैन। जुनसुकै कुरा पनि तपाईँको लागि पाउने हकदार बन्नुहुनेछ। तपाईँ त्यो कुरा एचिभ गर्नको लागि हकदार बन्न सक्नुहुनेछ र सफल र जीवनमा तपाईँ सफल बन्नुहुनेछ। हस्त मित्र, तपाईँ जीवनमा आफ्नो लक्ष्य प्राप्त गर्नुहोस्, सफल बन्नुहोस्, यही मेरो शुभकामना भन्दै फेरि अर्को भिडियोमा फेरि उत्प्रेरणा जगाउने भिडियो लिएर उपस्थित हुने बाचाको साथ अहिले नै भने बिदा हुन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त पनि रहनुहोस् र व्यस्त पनि रहनुहोस्। र भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब अवश्य पनि गरिदिनु होला, किनभने तपाईँको एउटा सब्सक्राइबले, तपाईँको एउटा लाइकले मेरो जीवनमा एउटा ठुलो परिवर्तन ल्याउनेछ। नमस्कार।